जहदा गाउँपालिका 4मा अवस्थित शैलजा आचार्य पोलिटेक्निकले विद्यार्थीहरूलाई रोजगारीमुखी शिक्षा प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2058 सालमा स्थापना भएको कलेजले 3 वर्षे नर्सिङ, कृषि विज्ञान, भेटेरिनरी, सिभिल इन्जिनियरिङ र फार्मेसीका विषयहरूको पठन पाठन गराउँदै आइरहेको छ। 18 महिने प्री डिप्लोमातर्फ कृषि जेटिए, भेटेरिनरी जेटिए, इन्जिनियरिङ, अमिन, कम्प्युटर आइटीका प्रशिक्षणहरू दिँदै आइरहेको छ। शैलजा आचार्य स्मृति पोलिटेक्निकले रोजगारीमुखी शिक्षा दिँदै आएका कारण कोशी प्रदेश तथा मधेस प्रदेशका विद्यार्थीहरूको रोजाइमा पर्दै आइरहेको छ। अहिले कुल जम्मा 700 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्। ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई शिक्षाको पहुँचमा ल्याउनका लागि नेत्री शैलजा आचार्यद्वारा स्थापित यस पोलिटेक्निक सिटिबिटीको सहकार्यमा सञ्चालन हुँदै आइरहेको छ। स्थापना कालदेखि अहिलेसम्म 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरी देश तथा विदेशका विभिन्न ठाउँमा कार्यरत रहेका छन्। यहाँ अध्ययन गरेका सयौं विद्यार्थीहरूले निशुल्क छात्रवृत्तिमा नाम निकाली देश तथा विदेशका विभिन्न कलेजहरूमा अध्ययन गरिरहेका छन्। कलेजले विद्यार्थीहरूलाई शिक्षा मात्र नभएर क्षमता अभिवृद्धि गर्न विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। कलेजले प्रयोगात्मकसँगै गुणस्तरीय शिक्षामा जोड दिँदै आएको छ। कलेजमा लगनशीलताका साथै पढ्ने वातावरण राम्रो भएका कारण आफूहरूले शैलजा नै रोजेको विद्यार्थीहरू बताउँछन्।
के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ पहिलेदेखि नै इच्छा चाहिँ टेक्निकल पढ्ने थियो। त्यही भएर चाहिँ यो ठाउँमा मेरो नाम पनि निस्क्यो स्कलरसिपमा, एन्ड त्यही भएर चाहिँ म चाहिँ यहाँ पढ्न आएको हो।
यहाँ के के सुविधाहरू छ?
सुविधाहरू चाहिँ ल्याबको सुविधा छ, अनि कम्प्युटर ल्याबको पनि सुविधा छ, प्लस हामी चाहिँ लाइब्रेरीमा पढ्न पनि पाउँछौँ, जहाँ चाहिँ एकदम शान्ति हुन्छ लाइब्रेरीमा चाहिँ एज कम्पेयर टु क्लास होइन। अनि टिचरहरू पनि राम्रो हुनुहुन्छ, सबैसँग मिलेरै सर समस्याहरूको समाधान गर्नुहुन्छ र विद्यार्थीसँग मजाले उहाँहरूले डिल गर्नुहुन्छ। शैलजा आचार्य त एक त टेक्निकल विषय पढाउने एउटा थलो हो, एउटा कलेज हो है। र टेक्निकल भनेको कस्तो हुन्छ भन्दाखेरि अब 3 वर्षपछि उनले चाहिँ स्पेसिफिक जागिर नपाए पनि उसले चाहिँ आफै पनि काम गरेर खान सक्छ। ऊ चाहिँ भोकै मर्छ भन्ने चाहिँ कुनै ऊ छैन। जस्तै कि +2 गऱ्यो भने अब त उसले त अब ब्याचलर गर्छ, चाहे अरू केही फ्याकल्टीमा जान्छ अथवा खोज्छ भने यदि टेक्निकल विषय पढेको छ भने ऊ आफ्नो रोजगार चाहिँ आफै सृजना गर्न सक्छ र आफ्नो पेट चाहिँ आफै पाल्न सक्छ क्या उसले चाहिँ।
मैले चाहिँ सानैदेखि नर्सिङ फिल्डतिर आफ्नो इच्छा जागेर होला मैले चाहिँ शैलजा आचार्य मेमोरियल पोलिटेक्निकलाई चुज गरेको। यहाँ पढाइ साथसाथै लगनशीलता र यहाँको वातावरणहरू पनि निकै राम्रो र टिचरहरूदेखि लिएर यहाँका विद्यार्थीहरूमा हुने शैलीहरू एकदमै राम्रो भएकोले मैले चाहिँ शैलजा आचार्य मेमोरियल पोलिटेक्निक चुज गरेको। यहाँ हामीले आफ्नो करियर बिल्डिङदेखि लिएर हरेक कुरामा चाहिँ यहाँको टिचरहरू निकै सपोर्टिभ रहनुभएको छ र यहाँ विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेर चाहिँ विद्यार्थीहरूलाई मनोरञ्जनतर्फ, काममा मात्रै नभएर मनोरञ्जनतर्फ पनि लाने गरेकोले मैले शैलजा आचार्य मेमोरियल पोलिटेक्निक चुज गरेको हो।
विशेष गरी नर्सिङ पढेका 25% विद्यार्थीहरू विदेशमा र 75% विद्यार्थीहरू देशका विभिन्न स्वास्थ्य क्षेत्रमा कार्यरत रहेका छन्। शैलजा आचार्य स्मृति पोलिटेक्निक नेपाल सरकारको साझेदारीमा नमुना प्राविधिक शिक्षालयका रूपमा देशकै दोस्रो र कोशी प्रदेशकै पहिलो प्राविधिक शिक्षालयका रूपमा स्थापना भएको संस्था हो। भौतिक सुविधाका साथै विद्यार्थी मैत्री कक्षाकोठा, यातायातको सुविधा, होस्टलको सुविधा र उच्च स्तरीय प्रयोगशाला रहेका छन्। यस पोलिटेक्निकले विद्यार्थीलाई विशेष गरी प्रयोगात्मक शिक्षामा जोड दिने गर्दछ। हालसम्म यहाँ अध्ययन गरेका 80% भन्दा बढी विद्यार्थीहरू राष्ट्रको उच्च ओहदामा पुगेका छन् भने अन्य विद्यार्थीहरू स्वास्थ्य, इन्जिनियरिङ तथा कृषि लगायतका प्रतिष्ठित ठाउँमा पुगेका छन्। विद्यार्थीहरूले लिएको शिक्षालाई रोजगारीका रूपमा अगाडि बढाउनका लागि कलेज लागि परेको प्रिन्सिपल सन्त अधिकारी बताउँछन्।
शैलजा आचार्य स्मृति पोलिटेक्निक 2058 सालदेखि पिताजी कृष्ण प्रसाद कोइराला सेवागुठी र सिटिबिटीको साझेदारीमा सञ्चालनमा आएको शिक्षालय हो। र यसरी अहिले हामीले 608 जना विद्यार्थीहरू यो प्राविधिक शिक्षालयमा प्रशिक्षण लिइरहेका छन्। त्यसमा धेरै महिला विद्यार्थीहरू छन्। झन्डै 350 भन्दा बढी विद्यार्थीहरू, 50% भन्दा बढी महिला विद्यार्थीहरू नै यहाँ सहभागी छन्। 70 जना प्रशिक्षक कर्मचारीहरू आबद्ध छन् र हामीले सिपमूलक तालिमहरू पनि विभिन्न संस्थासँग समन्वय गरेर समुदायको अवस्था हेरेर यो प्रोग्रामहरू पनि अगाडि बढाइरहेका छौँ। झन्डै हामीले 2800 भन्दा बढी सिपयुक्त जनशक्तिहरू यो शिक्षालयबाट उत्पादन गरिसकेका छौँ। यहाँका विद्यार्थीहरू अहिले विभिन्न क्षेत्रमा कार्यरत छन्। सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा आफै उद्यमी भएर पनि काम गरिरहेका छन्। त्यसको सँगसँगै अहिले विश्व बजारको अवस्था अनुसार कति विद्यार्थीहरू विभिन्न देशहरूमा, कृषिको विद्यार्थीहरू अहिले जर्मनमा, इजरायलमा, जापानमा, त्यस्तै गरी नर्सिङको विद्यार्थीहरू अस्ट्रेलिया, अमेरिका विभिन्न ठाउँमा काम गरिरहेको अवस्थाहरू छ, देश बाहिर पनि। र यो शिक्षालाई कसरी अझ व्यवस्थित बनाउने, र अझ रोजगारमूलक बनाउने भनेर हामी सधैँ यसमा लागिरहेका छौँ। र अहिले नयाँ भर्खरै भर्खरै नयाँ भर्ना खुलेको छ।